अनलाइन प्लेटफर्म मार्फत तपाईहरुसँग हरेक दिन बेलुका 9:15 बजेको समयमा जोडिने गर्दछु जीके फिडब्याक सेसनका साथ जीके सबैका लागि। र यसै गरेर लोकसेवा आयोगतर्फ प्राविधिक अप्राविधिक, शिक्षक सेवा आयोगतर्फ प्रावि निभावी मावि, सुरक्षा निकायतर्फ असै इन्सपेक्टर, विभिन्न सरकारी ब्याङ्किङ सङ्गठित संस्था लगायत प्राविधिक धारतर्फका अप्राविधिक धारतर्फका सबै सेवा र समूहका साथीहरू, यदि तपाईहरुको पनि पाठ्यक्रममा जीके छ र जीके लेभल इम्प्रुभ गर्न चाहनुहुन्छ र जीके को अभ्यासको दायरा विस्तार गर्न चाहनुहुन्छ भने तपाईहरु पनि एम्बिसन गुरुबाट सञ्चालन हुने यो जीके फिडब्याक सेसन तपाईहरुले पनि आसमान उपाध्याय फेसबुक पेजमा जोडिएर यसको भरपूर मात्रामा लाभ लिन सक्नुहुनेछ, यसको सदुपयोग गर्न सक्नुहुनेछ। प्रश्नहरू एकदमै आधिकारिक हुन्छन्, महत्त्वपूर्ण हुन्छन्, इक्जाममा सोध्न सक्ने खालका सम्भावित प्रश्नहरू पनि छन् र विगतमा पनि लोकसेवा र शिक्षक सेवाका विभिन्न प्रतियोगितात्मक परीक्षाहरूमा एकदमै सफल मानिएको डेली लाइभ इक्जाम र फिडब्याक सेसन धेरैभन्दा धेरैजना साथीहरू लाभान्वित हुनुभएको, कसरी जीके पढ्ने भन्ने आइडिया नै थाहा नपाउनुभएका साथीहरूलाई एउटा जीके को बेस बनाउन सफल र जीकेमा सहजीकरण गर्न सफल एउटा चाहिँ प्रभावकारी फिडब्याक सेसन हो जीके फिडब्याक सेसन। र तपाईहरुले पनि हरेक दिन बेलुका 9:15 बजे चाहिँ आसमान सरको फिडब्याक सेसन हुन्छ है भन्ने कुरा चाहिँ सोही अनुसार माइन्ड मेकअप गरेर समय व्यवस्थापन गरेर फिडब्याकमा जोडिनु पर्यो। यसको भरपूर मात्रामा लाभ लिनुहोस्, यसको भरपूर मात्रामा सदुपयोग गर्नुहोस्। तपाईहरुले 9:15 बजेको समय छुट्याएर यसरी फिडब्याक सेसनमा डेली चाहिँ तपाईहरु जोइन गर्ने, एउटा चाहिँ नजानेका कुराहरू नयाँ कुराहरू आयो भने त्यसको नोट गर्ने बानीको विकास गरौँ, अरू साथीहरूलाई पनि जानकारी गरौँ, अरू साथीहरूलाई पनि सेयर गरौँ। र हाम्रो यसरी निशुल्क रूपमा सेसन ल्याउँदै गर्दाखेरि हाम्रो उद्देश्य भनेको पनि यो सेसनले चाहिँ धेरैभन्दा धेरैजना साथीहरूलाई चाहिँ लाभ दियोस् नै भन्ने हुन्छ। त्यो कारणले गर्दा यसलाई व्यापक रूपमा सेयर गर्दै सहभागी जनाउँ। आफू आबद्ध विभिन्न लोकसेवा तथा शिक्षक सेवासँग सम्बन्धित ग्रुपहरूमा सेयर गर्नु पर्यो होइन। अब तपाईँलाई थाहा छँदैछ साथीहरू होइन, यो सेसनको सञ्चालनको हौसला ऊर्जा भनेकै, यसको मोटिभेसन भनेकै तपाईँहरूको सहभागी हो। तपाईँहरूको सहभागी देखेर हामीलाई यसरी निशुल्क रूपमा लाइभ ल्याउने, यसरी निशुल्क रूपमा चाहिँ भिडियो प्रोभाइड गर्ने हौसला मिल्छ, ऊर्जा मिल्छ। दूर दरारमा रहेका साथीहरू, सबैको एउटै आर्थिक अवस्था नभएका साथीहरू पढाइबाट वञ्चित हुनु हुँदैन है। केही न केही भए पनि जीके को चाहिँ तपाईँलाई आइडिया हुन्छ, एउटा बेस बन्छ भन्ने उद्देश्यका साथ यसरी हामीले हरेक दिन बेलुका 9:15 बजेको समयमा तपाईँहरूको चाहिँ आसमान उपाध्याय फेसबुक पेजमा हुन्छ, फेसबुक पेजमा लाइभमा जोडिने र एम्बिसन गुरु मार्फत तपाईँहरूको सञ्चालन हुन्छ। र तपाईँहरूले रुचाउनु भएको, यसै गरी तपाईँहरूले अहिलेसम्म माया गर्नुभएको प्रशिक्षक आसमान सरको अब जति पनि जीकेका कक्षाहरू हुन्छन् त्यो सबै एम्बिसन गुरुको प्लेटफर्म मार्फत हुन्छन्। तपाईँहरू एम्बिसन गुरुमा जोडिने र अब मेरो जति पनि नियमित कक्षा, रेगुलर क्लास, यसै गरी फिडब्याकहरू चाहिँ एम्बिसन गुरुको प्लेटफर्म मार्फत हुनेछन्। यो कुरा पनि मैले साथीहरूलाई जानकारी दिएँ है। ल, र सबैजना साथीहरूलाई स्वागत छ आजको सेसनमा। ल त अब मैले धेरै भनिराख्न पर्दैन साथीहरू, सबैजना साथीहरूले चाहिँ यो सेसनलाई अरू साथीहरूलाई पनि पुर्याउने, साथीहरू जोडिने क्रममा हुनुहुन्छ। र तपाईँलाई थाहा छँदैछ हाम्रो सेयरको टार्गेट कति त, 1000 सेयरको टार्गेट हुन्छ। पछिल्लो टाइम चाहिँ अलिकति साथीहरू अल्छी हुनुभएको हो कि भन्ने चाहिँ मलाई अनुभूति भएको छ है साथीहरू, अल्छी नगरौँ, किनकि तपाईँले यसरी अल्छी गर्नुभयो भने चाहिँ हाम्रो हौसला के त, ऊर्जा के त, ल भन्नुहोस् त। बिचमा चाहिँ कसले सरले कति सेयर गर्ने भन्नुहुन्छ भन्ने लाग्ला। त्यो कारणले गर्दा सुरुमै ल त एकजना साथीले कम्तीमा पनि 15-20वटा ग्रुपहरूमा सेयर गरौँ त, ल 1000 सेयरको टार्गेट कम्प्लिट गरौँ। अनि म तपाईँहरूलाई आजको लागि फिडब्याक सेसन सुरु गर्छु। कहाँ कहाँदेखि सुन्दै हुनुहुन्छ, कति कति ग्रुपहरूमा सेयर गर्नुभयो, कमेन्ट गरौँ, अल्छी नगरौँ है। किनकि अब कतिपय साथीले सर किन सेयर गर्ने भन्नुहुन्छ, तपाईँहरूले तपाईँहरूकै लागि सेयर गर्ने हो। साँच्चीकै रूपमा तपाईँलाई आसमान सरको फिडब्याक सेसन मनपर्छ र भोलिका दिनहरूमा, आगामी दिनहरूमा पनि यो फिडब्याक सेसनलाई तपाईँले निरन्तर रूपमा कन्टिन्यू रूपमा भएको देख्न चाहनुहुन्छ भने यो कुरा चाहिँ बिर्सिनु भएन। ल सुरुमै है त, र साथीहरूलाई चाहिँ बिचमा डिस्ट्र्याक्ट हुन्छ, त्यो कारणले गर्दा ल त सुरुमै एकजनाले कम्तीमा पनि 15-20वटा ग्रुपहरूमा सेयर गरौँ र साथीहरू पनि जोडिने क्रममा हुनुहुन्छ है। सबैजना साथीलाई नमस्ते। मैले धेरै तपाईँहरूको टाइम लाग्दिनँ, 2-3 मिनट टाइम लाग्छु, किनकि साथीहरू जोडिने क्रममै हुनुहुन्छ होइन, अरू क्लासहरू पनि हुन्छन् र त्यो कारणले गर्दा नमस्ते नमस्ते एभ्रिवान, गुड इभिनिङ भनिरहनु भएको छ। सबैजना साथीहरूलाई आजको सेसनमा मैले के गरेँ त, स्वागत गरेँ। आफू आबद्ध विभिन्न लोकसेवा शिक्षक सेवासँग सम्बन्धित ग्रुपहरूमा सेयर गर्नुहोस्, साथीहरूलाई मेसेन्जरमा सेयर गरेर बोलाउनुहोस्। यसरी चाहिँ हरेक दिन बेलुका 9:15 बजेको समयमा चाहिँ आसमान सरको फिडब्याक सेसन हुन्छ। प्रश्नहरू एकदमै आधिकारिक हुन्छन्, महत्त्वपूर्ण हुन्छन् भन्ने कुरा पनि तपाईँहरूले के गर्न पर्यो त, जानकारी दिन पर्यो है।
ल सबैजना साथीहरूलाई आजको सेसनमा स्वागत छ। र तपाईँहरूले पनि यदि लोकसेवा तथा शिक्षक सेवाका तयारी कक्षाहरू लिन चाहनुहुन्छ भने एम्बिसन गुरु एप डाउनलोड गरेर तपाईँहरू पर्चेज गर्न सक्नुहुनेछ, अथवा त्यहाँ एम्बिसन गुरुको नम्बर पनि दिएको छ, त्यो नम्बरमा सम्पर्क गर्न पनि सक्नुहुनेछ। अथवा केही तयारी कक्षा लिन चाहनुहुन्छ भने कमेन्टमा चाहिँ मी लेख्नु होला, यताबाट एम्बिसन गुरुको टिमले तपाईँहरूलाई चाहिँ के गर्छ, रिप्लाई दिने गर्दछ है त। ल कहाँ कहाँदेखि सुन्दै हुनुहुन्छ? 15-20वटा ग्रुपहरूमा सेयर गर्नुभयो कि भएन? साथीले कमेन्ट गर्नुहोस्। हरेक दिन बेलुका हुन्छ 9:15 बजेको समयमा चाहिँ आसमान सरको फिडब्याक सेसन हुन्छ है भन्ने कुरा प्रिपेयर भएर त्यही अनुसार बस्ने है त। ल त्यही कुरा मैले जानकारी गरेँ। ल म धेरै टाइम वेस्ट गरिनँ, तपाईँले स्क्रिन मार्फत टाइमिङ देखिसक्नु भएको छ। मैले साथीहरूलाई चाहिँ 2 मिनटको टाइम दिएँ है त। ल यो 2 मिनटको टाइम के का लागि भने साथीहरूले यसलाई व्यापक रूपमा सेयर गरेर अरू साथीहरूमा पुर्याउनका लागि है। ल नमस्ते नमस्ते एभ्रिवान, सबैजना साथीहरूलाई स्वागत छ है आजको सेसनमा। र अबको केही बेरमै हामी आजको लागि डेली लाइभ इक्जाम र फिडब्याक सेसन गर्ने नै छौँ है त। कहाँ कहाँदेखि सुन्दै हुनुहुन्छ च्याट पनि गर्नुहोस् है। र बिचमा सरले कति सेयर गर्ने भन्नुहुन्छ तपाईँहरू कतिपय साथीहरूले सुरुमै तपाईँहरूले चाहिँ 15-20वटा ग्रुपहरूमा सेयर गर्नुहोस् त, यत्रो साथीहरू हुनुहुन्छ, 1 मिनट पनि लाग्दैन होइन। र यो युट्युब लाइभ मार्फत जोडिनुभएका साथीहरूले पनि यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। 82,000 सब्सक्राइब पुर्याउनु भएको छ, अब छिट्टै 100K subscribe पुर्याएर हामी सिल्भर प्ले बटनका साथ खुसियाली साट्ने है त। ल सिल्भर प्ले बटन पाइसकेपछि म तपाईँलाई केही अनाउन्स पनि गर्छु, तपाईँलाई निःशुल्क रूपमा क्लासको अरू अरू बुकहरूको बारेमा केही चाहिँ मैले अनाउन्स पनि गर्छु। त्यो कारणले गर्दाखेरि पनि लिङ्क अरू साथीहरूलाई पनि सेयर गरौँ है, यो युट्युब लाइभ मार्फत जोडिनुभएका साथीहरू। ल नमस्ते नमस्ते एभ्रिवान है, सबैजना साथीहरूलाई स्वागत छ। स्क्रिन मार्फत टाइमिङ देखिसक्नु भएको छ र अबको केही बेरमा हामी सुरु गरि नै हाल्छौँ है त। ल नमस्ते नमस्ते एभ्रिवान। ल सबैजना साथीहरू, मैले च्याट हेरिरहेको छु है, तपाईँहरूले चाहिँ कमेन्ट गर्ने र अबको केही बेरमा हामी सुरु गरि नै हाल्छौँ। ल ओके, साथीहरू जोडिने क्रममा हुनुहुन्छ सबैजना साथीहरू। हरेक दिन बेलुका 9:15 बजेको समयमा हुन्छ। प्रश्नहरू एकदमै आधिकारिक छन् साथीहरू, महत्त्वपूर्ण छन्, इक्जाममा सोध्न सक्ने खालका सम्भावित प्रश्नहरू पनि छन्, जोडिने, यसको भरपुर मात्रामा लाभ लिने होइन, त्यही त हो नि। ल ठिक छ, आउनुहोस्, ढिला नगरी सुरु गरौँ तपाईँहरूको रोजाइको अनलाइन इक्जाम। प्रश्न ध्यान दिएर हेर्नुहोला, प्रश्न ध्यान दिएर सुन्नुहोला है त। सबैजना साथीहरूलाई मैले पुनः पनि र आजको लागि प्रश्न ध्यान दिएर हेर्नुहोला, प्रश्न ध्यान दिएर सुन्नुहोला। हेर्नुहोस् त, पहिलो नम्बर प्रश्न चाहिँ के भनेको छ भने पहिलो ब्याङ्क नोट जारी गर्ने मुलुक कुन हो त गरेर चारवटा विकल्प दिएको छ, स्विडेन, जापान, चीन र अमेरिका। आजको लागि पहिलो नम्बर प्रश्न, पहिलो bank note, first bank note चाहिँ जारी गर्ने विश्वको मुलुक कुन हो त? चीन, स्विडेन, जापान र America. Option number 1 is Sweden, option number 2 is Japan, option number 3 is China, option number 4 is America. यो एप मार्फत जोडिनुभएका साथीहरू, एप मार्फत भिडियो रहनुभएका साथीहरू, यो चाहिँ स्क्रिनमा र तपाईँहरूको चाहिँ त्यो सफ्टवेयरमा फरक फरक, त्यो सफ्टवेयरले चाहिँ छ्यासम्यास अप्सन गरिदिन्छ, त्यो कारणले गर्दाखेरि चाहिँ यो क्वेसन र अप्सन फरक पर्छ है। तपाईँले त्यसरी बुझ्नु होला, कुरा एउटै हो, जहाँ छ्यासम्यास भए पनि तपाईँले आफ्नो चाहिँ कमेन्ट चाहिँ गर्ने। पहिलो ब्याङ्क नोट जारी गर्ने विश्वको मुलुक कुन हो भनेर चारवटा विकल्प दिएको छ है त। सबैले कमेन्ट गरौँ, व्यापक सहभागी जनाउँ है, व्यापक सेयर गरौँ। कम्तीमा पनि एकजना साथीहरूले चाहिँ 15-20वटा ग्रुपहरूमा चाहिँ सेयर गरेको हुनु पर्यो है। त्यति चाहिँ साथीहरू हामीले पनि यसरी निःशुल्क रूपमा भिडियो ल्याउँदै गर्दाखेरि हाम्रो पनि एउटा एक्सपेक्टेसन, अपेक्षा भनेको चाहिँ हुन्छ है त। ल ओके, र यसै गरेर आज हामी पहिलो नम्बर प्रश्नमा छौँ। सही विकल्प दिनुहुने सबैजना साथीहरूलाई चाहिँ बधाई छ। र अरू अब अरू कमेन्ट गरेका साथीहरूले एकैछिन यता फिडब्याकतिर हेर्ने है। एकैछिन है साथीहरू, यहाँ थोरै अलिकति प्रब्लम आयो। ल ओके, अब हेर्नुहोस् प्रश्नले के भनेको छ भने पहिलो ब्याङ्क नोट जारी गर्ने मुलुक कुन हो भनेर चीन, स्विडेन, जापान र अमेरिका गरेर तपाईँहरूलाई चारवटा विकल्प दिएको छ। जापान भनेको के हो? राष्ट्रिय गान प्रचलनमा ल्याउने पहिलो मुलुक जापान हो है। राष्ट्रिय गान प्रचलनमा ल्याउने पहिलो मुलुक, राष्ट्रिय गान प्रचलनमा ल्याउने पहिलो मुलुक, ल्याउने पहिलो मुलुक कुन हो भनेर सोध्यो भने चाहिँ तपाईँहरूले जापान भन्ने। अमेरिका भनेको के हो त? लिखित संविधान जारी गर्ने विश्वको पहिलो देश अमेरिका हो। लिखित संविधान ल्याउने पहिलो देश, लिखित संविधान ल्याउने पहिलो देश कुन हो भनेर सोध्यो भने अमेरिका। लिखित संविधान ल्याउने पहिलो मुलुक विश्वको, ल्याउने पहिलो मुलुक चाहिँ कुन हो त? अमेरिका हो। पहिलो मुलुक चाहिँ अमेरिका। र यसै गरेर अब तपाईँलाई दुईवटा विकल्प दिन्छ, एउटा भनेको स्विडेन भनेको छ, अर्को भनेको चीन भनेको छ। यसमा दुईटा कुरा छ। यदि तपाईँहरूलाई कागजी मुद्रा जारी गर्ने पहिलो भनेर सोध्यो भने चाहिँ चाइना हो अथवा चीन हो, र यसै गरेर पहिलो ब्याङ्क नोट जारी गर्ने भनेको चाहिँ स्विडेन हो। यसमा झुक्किनु भएन। ल मैले के भने, कागजी नोट जारी गर्ने पहिलो, कागजी नोट जारी गर्ने चाहिँ पहिलो कुन हो भनेर सोध्यो भने कागजी नोट जारी गर्ने पहिलो चाहिँ चीन नै हो। जारी गर्ने पहिलो चाहिँ के हो त? चीन हो। तर तपाईँहरूलाई चाहिँ प्रश्नले के भनेको छ त? पहिलो ब्याङ्क नोट जारी गर्ने भनेको छ, ब्याङ्कको पहिलो नोट जारी गर्ने देश भनेको स्विडेन हो। स्विडेन भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गरौँ। ल, लिखित संविधान ल्याउने अथवा लिखित संविधान बनाउने, लिखित संविधान जारी गर्ने पहिलो अमेरिका, राष्ट्रिय गान प्रचलनमा ल्याउने पहिलो जापान, कागजी नोट प्रचलनमा ल्याउने पहिलो, कागजी मुद्रा प्रचलनमा ल्याउने पहिलो चीन हो भने ब्याङ्कको नोट अथवा ब्याङ्किङ नोट चाहिँ पहिलो पटक ल्याउने चाहिँ मुलुक भनेको स्विडेन हो। स्विडेन भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्ने। अझै यसलाई भोलिका दिनहरूमा पनि निरन्तर रूपमा भएको देख्न चाहनुहुन्छ, यसलाई चाहिँ आसमान सरको फिडब्याक सेसन कन्टिन्यू रूपमा भएको देख्न चाहनुहुन्छ भने अझै नयाँ नयाँ प्रश्नहरू, लेभल 2 का प्रश्नहरू, अपडेटेड प्रश्नहरूमा ल्याउँदै जानेछु। त्यसका लागि तपाईँले कम्तीमा पनि एकजना साथीले 15-20वटा ग्रुपहरूमा सेयर गरेर व्यापक रूपमा पुर्याउँ, किनकि त्यो तपाईँहरूको रेस्पोन्सिबिलिटी हो है। यत्रो साथीहरू हुनुहुन्छ, एकजना साथीहरूले 15-20वटा ग्रुपहरूमा सेयर गर्नुहोस् त, एक मिनटमा 1000 पुग्छ नि, तर अल्छी चाहिँ गर्नु भएन है त। ल, आजको लागि पहिलो नम्बर प्रश्नको सही विकल्प स्विडेन, र आफ्नो वालमा पनि राख्नुहोस् किनकि प्रश्नहरू एकदमै आधिकारिक छन्। र दोस्रो नम्बर प्रश्न संविधानबाट सोधेको छ, हेर्नुहोस् त के भनेको छ, न्याय परिषदमा देहाएको कुन सदस्य हुँदैन? अप्सन नम्बर म चाहिँ तपाईँहरूलाई सङ्घीय कानुन तथा न्यायमन्त्री, वरिष्ठतम न्यायाधीश, यसै गरी महान्यायाधिवक्ता र प्रधान न्यायाधीश। न्याय परिषदमा नेपालको संविधान अनुसार न्याय परिषदमा कुन सदस्य हुँदैन भनेर तपाईँलाई चाहिँ चारवटा प्रश्न, यो चाहिँ सेक्सन अफिसरको एकदमै फेभरेट क्वेसन हो, धेरै पटक सोधेको क्वेसन है, रिपिटेड क्वेसन हो। न्याय परिषदका सदस्यहरू नेपालको संविधान पढ्दै गर्दाखेरि न्याय परिषद भन्ने त पढ्नु भएको छ होला नि, हो। न्याय परिषदमा चाहिँ कुन हुँदैन त? सङ्घीय कानुन तथा न्यायमन्त्री हुँदैन कि, वरिष्ठतम न्यायाधीश हुँदैन कि, प्रधान न्यायाधीश हुँदैन कि, महान्यायाधिवक्ता हुँदैन त? न्याय परिषदमा देखाएका चारवटा विकल्पमध्ये कुन चाहिँ हुँदैन भन्ने कुरा चाहिँ तपाईँहरूले बुझ्न पर्यो। ल कमेन्ट गर्नु सबैले है। ल साथीहरूको कमेन्ट कम्प्युटिङ भइरहेको छ। न्याय परिषद, अब न्याय परिषदका कुराहरू तपाईँहरूले चाहिँ बुझ्नु भएको छ। अब हेर्नुहोस् त, न्याय परिषदबाट तपाईँलाई के के क्वेसन सोधेको छ र के के क्वेसन सोध्न सक्छ भन्ने कुरा बुझ्नु। सबैभन्दा सुरुमा न्याय परिषदको संवैधानिक व्यवस्था कहाँ छ भन्ने कुरा बुझ्नु पर्यो। नेपालको संविधानको धारा 153 मा गएर हेर्नुभयो भने न्याय परिषदको कुरा गरेको छ धारा 153 मा। ल नेपालको संविधानको धारा 153 मा चाहिँ न्याय परिषदको कुरा गरेको छ र न्याय परिषदमा चाहिँ कति सदस्य हुन्छन्? न्याय परिषदमा चाहिँ एक अध्यक्ष र 4 सदस्य गरेर हेर्नुहोस् है, न्याय परिषदमा एक अध्यक्ष र 4 के हुन्छन् सदस्य गरेर जम्मा न्याय परिषद कति सदस्यको हुन्छ? 5 सदस्यको न्याय परिषद हुन्छ। यो कुरा तपाईँले बुझौँ है। न्याय परिषद भनेको नेपालको संविधानको धारा 153 मा 5 सदस्य, एक अध्यक्ष र 4 सदस्यको प्रावधान रहेको छ। अब न्याय परिषदको अध्यक्ष को हुन्छ त भनेर सोध्यो भने प्रधान न्यायाधीश चाहिँ अध्यक्ष हुन्छ है। प्रधान न्यायाधीश भनेको चाहिँ के हुन्छ त? अध्यक्ष हुन्छ र अन्य 4 जना चाहिँ सदस्य हुन्छन् र जसमध्ये महान्यायाधिवक्ता चाहिँ न्याय परिषदको सदस्य अन्तर्गत पर्दैन। यसको सही विकल्प महान्यायाधिवक्ता। अब हेर्नुहोस् के भन्यो, अध्यक्ष प्रधानमन्त्री के अरे प्रधान न्यायाधीश छँदैछ र एउटा वरिष्ठ न्यायाधीश हुन्छ, अर्को सङ्घीय कानुन तथा न्यायमन्त्री हुन्छ, अर्को नेपाल बार एसोसिएसनबाट चाहिँ एउटा कम्तीमा 20 वर्ष अनुभव भएको वरिष्ठ अधिवक्ता हुन्छ अर्को सदस्य, र अर्को भनेको चाहिँ कानुनविद, राष्ट्रपतिले सिफारिस गरेको कानुनविद। यसका यो तिनवटा भइहाल्यो। एउटा भनेको कानुनविद थप्नुहोस्, त्यो राष्ट्रपतिले के गर्छ? सिफारिस गर्छ। अर्को भनेको चाहिँ नेपाल बार एसोसिएसनको सिफारिसमा चाहिँ एउटा अधिवक्ता, त्यो चाहिँ 20 वर्षको अनुभव चाहिन्छ है, कम्तीमा 20 वर्षको अनुभव भएको, अनुभव प्राप्त गरेको चाहिँ वरिष्ठ अधिवक्ता चाहिँ सदस्य हुन्छ। यसको सही विकल्प भनेको महान्यायाधिवक्ता is the correct answer. महान्यायाधिवक्ता भनेको चाहिँ सदस्य हुँदैन अथवा न्याय परिषदको सदस्यमा चाहिँ महान्यायाधिवक्ता हुँदैन है। ल महान्यायाधिवक्ता भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो है त। ल ओके, अर्को प्रश्नतिर लागौँ र आजको लागि कतिौँ नम्बर प्रश्नमा छौँ त हामी? तेस्रो नम्बर प्रश्नमा छौँ। प्रश्नले के भनेको छ हेर्नुहोस्, बाल्टिक सागर, क्यारेबियन सागर, भूमध्य सागर, मेक्सिको खाडी आदि रहेको महासागर कुन हो? अथवा यो चाहिँ सागरहरू त्यहाँ प्रसिद्ध सीहरू दिएको छ, बाल्टिक सी, क्यारेबियन सी, भूमध्य सागर मेडिटेरेनियन सी र मेक्सिको खाडी है, यो चाहिँ कुन महासागरमा रहेको छ त? विकल्पमा तपाईहरुलाई हिन्द महासागर, प्रशान्त महासागर, कुमेरो महासागर र आन्ध्र महासागर गरेर चारवटा विकल्प दिएको छ। ल भन्नुहोस्, साउन्ड क्लियर नभएको हो? विकल्पमा तपाईहरुलाई हिन्द महासागर, यहाँ त क्लियर छ त, अरू साथीहरूको साउन्ड क्लियर नभएको हो र? च्याट गर्नुहोस् त, च्याट गर्नुहोस्। लाइभलाई आफ्नो वालमा सेयर गरेर सुरक्षित साथ राख्नुहोस्। प्रश्नहरू आधिकारिक छन्, महत्त्वपूर्ण छन्, होइन? ल भन्नुहोस्, बाल्टिक सागर, क्यारेबियन सी, भूमध्य सागर, मेक्सिको खाडी आदि चाहिँ कुन महासागर अन्तर्गत रहेको छन्? यति सजिलो प्रश्न बिगार्ने हो त साथीहरू? त्यति भने होइन, यो चाहिँ आन्ध्र महासागरले त अब कुमेरू भन्नुभएको छ धेरै, कुमेरू हो त? कुमेरू हो कसरी हुन्छ? कुमेरू त हुँदै हुँदैन। ल यसको सही विकल्प चाहिँ के हो त? चारवटा विकल्प मध्ये हेर्नुहोस् त के भन्यो, बाल्टिक सागर, क्यारेबियन सागर, भूमध्य सागर, मेक्सिको खाडी भनेको चाहिँ एटलान्टिक ओसियन अन्तर्गत पर्छ। एटलान्टिक ओसियन अथवा आन्ध्र महासागर अन्तर्गत पर्ने प्रसिद्ध सागरहरू हो। यो चाहिँ भूमध्य सागरले यता विशेष गरेर चाहिँ युरोप अनि एसिया अफ्रिकाको बिचमा छ भनेर त्यत्रो पढ्या होइन। यता चाहिँ रेड सी, यता चाहिँ छुट्याउँछ उता रेड सी र यता अर्को यो चाहिँ के भन्छ आन्ध्र महासागर चाहिँ बिचमा रहेको छ यो भूमध्य सागर भनेको। यी सबै भनेको के अन्तर्गत पर्छ? आन्ध्र महासागर, एटलान्टिक ओसियन अन्तर्गत पर्छ। अनि यसै गरी कङ्गो नदी, मिसिसिपी नदी, राइन नदी, अमेजन नदीको अन्त्य। अब अन्त्यको कुरा गर्यो भने चाहिँ आन्ध्र महासागरमा प्रमुख एउटा चाहिँ अमेजन, अमेजन नदीको अन्त्य कहाँ गएर हुन्छ? आन्ध्रमै हुन्छ। अर्को भनेको कङ्गो नदीको अन्त्य कहाँ हुन्छ? यहीँ हुन्छ। मिसिसिपी मिसौरी नदी, मिसिसिपी मिसौरी नदी, यसको पनि अन्त्य कहाँ हुन्छ? आन्ध्र महासागरमै हुन्छ। अर्को राइन नदी, नाइजर नदी भन्छ, नाइजर नदी, यसै गरेर चाहिँ राइन नदी। हेर्नुहोस् त, यी भनेका चाहिँ आन्ध्र महासागरमा अन्त्य हुने नदी हुन्। आन्ध्र महासागरमा अमेजन नदीको अन्त्य आन्ध्रमा हुन्छ, कङ्गो नदीको अन्त्य आन्ध्रमा हुन्छ, मिसिसिपीको अन्त्य आन्ध्रमै हुन्छ, नाइजर, राइन यी भनेका आन्ध्र महासागरमा अन्त्य हुने नदीहरू हुन्। र यसै गरेर Baltic Sea, Caribbean Sea, Mediterranean Sea, Mexico खाडी यी भनेका चाहिँ आन्ध्र महासागर अन्तर्गत पर्छन्, हो कि होइन? र यसको सही विकल्प आन्ध्र महासागर, एटलान्टिक ओसियन है, एटलान्टिक ओसियन अन्तर्गतका सी हुन्। र एटलान्टिक ओसियन आन्ध्र महासागर भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गरिहालौँ है त। ल आजको लागि तेस्रो नम्बर प्रश्नको सही विकल्प एटलान्टिक ओसियन, आन्ध्र महासागर। ल र तेस्रो नम्बर प्रश्नको सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूलाई चाहिँ मैले कुश्रमा बधाई व्यक्त गर्न चाहन्छु। अर्को प्रश्न हेरौँ, नाम्खा पछिको ठुलो गाउँपालिका कुन हो? नाम्खा नेपालको सबभन्दा ठुलो गाउँपालिका हो, यो सबैलाई थाहा छ। हेर्नुहोस् त प्रश्न कहिलेकाहीँ यसरी सोधिन्छ, नाम्खा पछिको ठुलो गाउँपालिका कुन हो भनेर सोधेको छ। र विकल्पमा तपाईँहरूलाई के भन्यो? र option number 1 Mugum Karmarong, option number 2 Phaktalung, option number 3 Chumnubri, option number 4 Khumbu Pasanglyamu गाउँपालिका है। नाम्खा पछिको ठुलो गाउँपालिका फक्तालुङ हो कि चुमनुब्री हो कि मुगुम कार्मारोङ हो कि खुम्बु पासाङल्यामु हो त है? यो चारवटा गाउँपालिका चाहिँ तपाईँलाई दिएको छ। यो चारवटा गाउँपालिका मध्ये सबैले कमेन्ट गरौँ त। अब यसरी टप 5 अथवा क्षेत्रफलका आधारमा 5 ठुला गाउँपालिका तपाईँले जान्नै पर्छ। सबभन्दा ठुलो गाउँपालिका नाम्खा हो त सबैलाई थाहा छ होइन? तर चाहिँ तपाईँहरूले यो चाहिँ अब धेरैले चाहिँ यहाँ फक्तालुङ पनि भन्नुभयो, कतिपय साथीले अरू पनि विकल्प दिनुभएको छ। अब यो 5 ठुला गाउँपालिकालाई तपाईँले के भनेर सम्झिनु पर्यो भने नि साथीहरू हेर्नुहोस् त, ल हेर्नुहोस्, अब नाम्खा पछिको चाहिँ सबभन्दा ठुलो गाउँपालिका, नाम्खा भनेको सबैभन्दा ठुलो सबैलाई थाहा छ हो कि होइन? नाम्खा पछिको ठुलो के भनेको छ? अब नामु फचु सु भन्छ, चुखु है, नामु फचुखु भनेको चाहिँ के हो भने नामु है, नाबाट नाम्खा। यो नाम्खा भनेको सबैभन्दा चाहिँ यो टप 5, ल मैले यहाँ टप 5 नै तपाईँलाई लेखाइदिएँ। यो भनेको क्षेत्रफलका आधारमा चाहिँ 5वटा ठुला गाउँपालिका भने हो है त। ल हेर्नुहोस्, नाम्खा भनेको कहाँ पर्छ? नाम्खा भनेको हुम्ला, हुम्ला जिल्लामा रहेको नाम्खा भनेको सबभन्दा ठुलो गाउँपालिका हो, यो सबैलाई थाहा छ। अर्को तपाईँलाई मु भनेको छ, यो मु भनेको दोस्रो ठुलो गाउँपालिका मुगुम कार्मारोङ है, मुगुम कार्मारोङ गाउँपालिका कहाँ पर्छ? यो मुगु जिल्लामा रहेको मुगुम कार्मारोङ यो दोस्रो ठुलो हो है, पहिलो भनेको नाम्खा भयो। र यसै गरी फ भनेको चाहिँ यो फक्तालुङ, फक्तालुङ, यो फक्तालुङ भनेको ताप्लेजुङ जिल्लामा पर्छ है, ताप्लेजुङको फक्तालुङ यो भनेको चाहिँ तेस्रो ठुलो गाउँपालिका हो फक्तालुङ।
अर्को चुम्नुब्री गोर्खामा पर्छ यो चुम्नुब्री गाउँपालिका। चुम्नुब्री गाउँपालिका भनेको कहाँ पर्छ? गोर्खा जिल्लामा पर्छ। यो चुम्नुब्री गाउँपालिका भनेको नेपालको चौथो ठुलो गाउँपालिका हो। र खु भनेको खुम्बु पासाङ ल्यामु, यो खुम्बु पासाङ ल्यामु भनेको चाहिँ सबभन्दा अग्लो उचाइको पनि यही हो, खुम्बु पासाङ ल्यामु गाउँपालिका हैन। यो कहाँ पर्छ? सोलुखुम्बु जिल्लामा पर्छ। यो भनेको चाहिँ कतिौँ ठुलो हो त? पाँचौँ ठुलो। यो भनेको अग्लो स्थानको पनि यही हो ल। अग्लो स्थानको स्थानीय तह कुन हो भनेर सोध्यो भने सगरमाथा यही स्थानीय तहमा छ, खुम्बु पासाङ ल्यामु। यो सोलुखुम्बु जिल्लामा पर्छ है। सोलुखुम्बु जिल्लामा पर्ने खुम्बु पासाङ ल्यामु। मैले पाँचवटा फेरि भने, सबैभन्दा ठुलो भनेको नामखा, हुम्लाको नामखा सबैभन्दा ठुलो गाउँपालिका हो, यो सबैलाई थाहा छ। यो चाहिँ पाँचवटै क्रमअनुसार जान्नुहोस्। दोस्रो भनेको मुगुम कार्मारङ, मुगुको मुगुम कार्मारङ दोस्रो ठुलो हो। यसै गरी तेस्रो भनेको फक्तालुङ गाउँपालिका ताप्लेजुङको तेस्रो ठुलो हो। चुम्नुब्री गोर्खाको चुम्नुब्री चौथो ठुलो गाउँपालिका हो भने सोलुखुम्बु जिल्लाको खुम्बु पासाङ ल्यामु गाउँपालिका भनेको पाँचौँ ठुलो गाउँपालिका हो। तपाईँहरूलाई नामखा पछिको ठुलो भनेको छ भन्न खोजेको दोस्रो ठुलो, नामखा भनेको सबभन्दा ठुलो, त्योभन्दा पछाडिको मुगुको मुगुम कार्मारोङ गाउँपालिका नेपालको दोस्रो ठुलो गाउँपालिका हो। मुगुम कार्मारोङ भनेका साथीहरूको मिल्यो, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गरिहालौँ है त। ल आजको लागि चौथो नम्बर प्रश्नको सही विकल्प option number 1 Mugum Karmarong is the correct answer. Okay, पाँचौँ नम्बर प्रश्न, शक्ति पृथकीकरणको सिद्धान्तका प्रतिपादक को हुन्? Option number 1 is Rousseau, option number 2 is Montesquieu, option number 3 is Voltaire, option number 4 is Napoleon Bonaparte. शक्ति पृथकीकरण सिद्धान्तका प्रतिपादक को हुन् भनेर चाहिँ सोधेको छ। ल अप्सन नम्बर 1 2 3 4 का आधारमा सबैले कमेन्ट गरौँ साथीहरू है, अरू साथीहरूलाई पनि पुर्याउँ। यसरी हरेक दिन बेलुका 9:15 बजेको समयमा चाहिँ आसमान सरको फिडब्याक सेसन हुन्छ है भन्ने कुरा पनि अरू साथीहरूलाई पनि जानकारी दिनुहोला होइन। र प्रश्नले चाहिँ शक्ति पृथकीकरणको सिद्धान्तका प्रतिपादक को हुन् भनेर option number 1 is Rousseau, option number 2 is Montesquieu, option number 3 is Voltaire, option number 4 is Napoleon Bonaparte. ल भन्नुहोस्, शक्ति पृथकीकरण सिद्धान्तका प्रतिपादक को हुन् भनेर चारवटा विकल्प दिएको छ है। ल हेर्नुहोस्, अब यति सजिलो प्रश्न हो यो पनि। शक्ति पृथकीकरणको सिद्धान्त पढ्नु भएको छ नि, शक्ति पृथकीकरण। यो शक्ति पृथकीकरण चाहिँ कसको हो त? अब सुरुमा सुन्नुहोस्, शक्ति पृथकीकरण सबैभन्दा सुरुमा यो सिद्धान्त कहिले प्रकाशित भयो? 1748मा है। कहिले भएको थियो त? सन् 1748मा प्रकाशित भयो। यो सिद्धान्त एकदमै प्रकाशित सिद्धान्त हो। प्रकाशित सिद्धान्त भनेको चाहिँ प्रचलित सिद्धान्त, शासन व्यवस्थामा शक्ति पृथकीकरण धेरै आउने चाहिँ वर्ड हो। र यो चाहिँ शक्ति पृथकीकरणको सिद्धान्त कहिले प्रकाशित भएको थियो त? सन् 1748मा शक्ति पृथकीकरणको सिद्धान्त प्रकाशित भयो। अब कुन बुक मार्फत? The spirit of ल भन्छ, the spirit of law, the spirit of law book मार्फत। The spirit of ल भनेको यो बुक कसको हो त? यो बुक भनेको चाहिँ मन्टेस्क्यूको हो। तपाईँहरूलाई यो बुक कसको हो भनेर सोध्न सक्छ। Montesquieu, the spirit of law कसको हो? मन्टेस्क्यूको हो। र यिनै मन्टेस्क्यूले के गरेका थिए त? The spirit of ल भन्ने बुक मार्फत 1748मा प्रकाशित यो बुक मार्फत के गरे? शक्ति पृथकीकरण सिद्धान्त चाहिँ व्याख्या गरेका थिए। र यसको सही विकल्प चाहिँ मन्टेस्क्यू हो। एकदमै प्रचलित, एकदमै महत्त्वपूर्ण हो, बिगार्नु भएन अब। ल, शक्ति पृथकीकरणको सिद्धान्त the spirit of ल भन्ने बुक मार्फत मन्टेस्क्यूले 1748मा प्रकाशित गरेका थिए। ल, मन्टेस्क्यू भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्ने है। ल, पाँचौँ नम्बर प्रश्नको सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अरूले यसलाई करेक्सन गरौँ। पाँचौँ नम्बर प्रश्नको सही विकल्प मन्टेस्क्यू हो। छैटौँ नम्बर प्रश्न, ललितपुरमा मानव बस्ती बसाल्ने राजा को हुन्? Option number 1 Shivdev, option number 2 Bardev, option number 3 Gunakamadeva, option number 4 Anandadev. Montesquieu नै हो ल, के कम्प्युटिङ एरर भयो? ओके, ल क्लिक गर्दाखेरि कम्प्युटर एरर भयो होला, यसको मन्टेस्क्यू नै हो ल साथीहरू। ल त्यहाँ कम्प्युटर एरर भयो होला देखिँदाखेरि, मन्टेस्क्यू नै भनिसक्दा मैले मन्टेस्क्यू भनिसकेपछि अरू त छँदै छैन नि। ल अर्को प्रश्न हेर्नुहोस् त, ललितपुरमा मानव बस्ती बसाल्ने राजा को हुन्? Option number 1 is Shivdev, option number 2 is Bardev, option number 3 is Gunakamadeva, option number 4 is Anandadev. ललितपुरमा मानव बस्ती बसाल्ने राजा को हुन्? र विकल्पमा तपाईँहरूलाई बरदेव, आनन्ददेव, शिवदेव र गुणकामदेव गरेर चारवटा विकल्प दियो। ल सबैले कमेन्ट गरौँ, ललितपुरमा मानव बस्ती बसाल्ने कुरा गरेको छ है, ललितपुरमा मानव बस्ती बसाल्ने को हुन् त है त? ल हेर्नुहोस्, ललितपुरमा मानव बस्ती कसले बसालेका थिए त? ललितपुरमा मानव बस्ती बसाल्ने को हुन् भनेर सोधेको छ। यसको सही विकल्प के हो त हेरौँ है। गुणकामदेवले कान्तिपुर अथवा काठमाडौँमा मानव बस्ती बसाले। कान्तिपुर अथवा काठमाडौँ है, कान्तिपुर अथवा काठमाडौँमा मानव बस्ती बसाल्ने को हुन्? गुणकामदेव हुन्। अनि यसै गरेर चाहिँ आनन्ददेवले भक्तपुर भातगाउँमा चाहिँ मानव बस्ती बसाले। भक्तपुरमा मानव बस्ती बसाल्ने को हुन्? आनन्ददेव हुन्। शिवदेवले कहाँ बस्ती बसालेका थिए? किर्तिपुर। किर्तिपुरमा चाहिँ मानव बस्ती बसाल्ने को हो भनेर सोध्यो भने शिवदेवले किर्तिपुरमा मानव बस्ती बसाले। तपाईँहरूलाई ललितपुरमा मानव बस्ती कसले बसाले भनेर सोधेको छ। Bardev is the correct answer. यसको सही विकल्प भनेको चाहिँ बरदेव हो। ल मैले भनेको बुझिन्छ। भक्तपुरमा मानव बस्ती बसाल्ने आनन्ददेव, काठमाडौँमा मानव बस्ती बसाल्ने गुणकामदेव, किर्तिपुरमा मानव बस्ती बसाल्ने शिवदेव हुन् भने ललितपुरमा मानव बस्ती कसले बसालेका थिए? बरदेवले बसालेका थिए। तपाईँलाई ललितपुर सोधेको कारणले गर्दा बरदेव। आफ्नो वालमा सबैले सेयर गरौँ है, यत्रो साथीहरू हुनुहुन्छ र युट्युब लाइभ मार्फत जोडिनु भएका साथीहरू र साथीहरूलाई एउटा कुरा है त। र सातौँ नम्बर प्रश्नमा जानुभन्दा अगाडि एउटा यस्तो अवसर, यदि तपाईँले जीके राम्रो छ, मैले जीके राम्रो गर्न चाहन्छु, राम्रो गर्न सक्छु भन्ने लाग्ने साथीहरूका लागि विशेष गरेर एम्बिसन गुरुले बृहत खुला प्रतिस्पर्धात्मक भौतिक माध्यमबाट, फिजिकल माध्यमबाट हेर्नुहोस् त यस्तो ग्रान्ड प्राइजका साथ फर्स्ट प्राइज 15,000 छ, सेकेन्ड प्राइज भनेको 10,000 छ, थर्ड प्राइज भनेको 5,000 छ। एकदमै फेयर कम्पिटिसन हुन्छ, ओपन जीके कम्पिटिसन हो भौतिक माध्यमबाट। विशेष गरेर चाहिँ एम्बिसन गुरुको भौतिक कक्षा सञ्चालन हुने स्थान तपाईँहरूको चाहिँ पुतली सडक काठमाडौँबाट मङ्सिर 13 गते शनिबारको दिन बिहान 11 बजे इक्जाम हुँदैछ। तपाईँहरू पनि पुतली सडक काठमाडौँ आउन पोसिबल छ भने काठमाडौँमा बसिरहनु भएको, आयोगको तयारी गरिरहनुभएका साथीले अभ्यास पनि हुन्छ, एकपटक आउनुहोस्। प्रश्नहरू एकदमै A1 क्वालिटीका हुन्छन् र यसै गरेर चाहिँ परीक्षा शुल्क मात्र 100 छ, 100 परीक्षा शुल्क छ। र यसै गरी हेर्नुहोस् त पुरस्कार कति धेरै छ। पहिलो पुरस्कार 15,000, दोस्रो पुरस्कार 10,000, तेस्रो पुरस्कार 5,000, यति धेरै पुरस्कार छ। र यसै गरेर तपाईँहरू चाहिँ एम्बिसन गुरु एप मार्फत गएर अनलाइनबाट रजिस्टर गर्न पनि सक्नुहुनेछ। अहिले नै रजिस्टर गर्नुहोस्, परीक्षा शुल्क मात्र 100 छ। अनलाइनबाट रजिस्टर गर्न पनि सकिन्छ अथवा तपाईँहरूले चाहिँ पुतली सडक काठमाडौँ एम्बिसन गुरु को चाहिँ भौतिक कक्षा हुने स्थानमा आएर तपाईँले रजिस्टर गर्न पनि सक्नुहुनेछ। रजिस्टर गर्नुहोस्, ग्र्याब the opportunity र हामी भेट्नेछौँ 13 गते है त। ल ओके साथीहरू, यो कुरा मैले तपाईँलाई जानकारी दिएँ। एकदमै अवसर छ, यो चाहिँ गेन गर्नुहोस् है। राम्रो जीके भएका साथीहरूले, मेरो जीके राम्रो छ भन्ने साथीहरूले चाहिँ एकचोटि यसलाई चाहिँ अवसरलाई तपाईँले गेन गर्ने। ल अर्को प्रश्नतिर लागौँ। आजको लागि छैटौँ नम्बर प्रश्नको सही विकल्प भनेको चाहिँ बरदेव हो। र सातौँ नम्बर प्रश्न हेर्नुहोस् त के भनेको छ, गौरा पर्व कुन प्रदेशको महत्त्वपूर्ण धार्मिक एवं सांस्कृतिक पर्व हो? Option number 1 is Sudurpashchim, option number 2 is Lumbini, option number 3 is Madhesh, option number 4 is Karnali. Gaura Parv, Gaura Parv त सुन्नु भएको छ। गौरा पर्व भनेको कुन प्रदेशमा प्रचलित छ त? ल भन्नुहोस् त। मिलाउनै पर्ने प्रश्न, एकदमै महत्त्वपूर्ण प्रश्न हो है। मिलाउनै पर्ने प्रश्न र एकदमै महत्त्वपूर्ण प्रश्न गौरा पर्वको बारेमा। गौरा पर्व कुन प्रदेशको महत्त्वपूर्ण धार्मिक एवं सांस्कृतिक पर्व हो? के छ साथीहरू, बोरिङ त लागिरहेको छैन नि? ल भन्नुहोस् त। इन्ट्रेस्टिङ लाग्दैछ, केही कुरा सिकिँदैछ नि। हरेक दिन बेलुका 9:15 बजेको समयमा हुन्छ, सबैजना साथीहरू जोडिने है। ल विशेष गरेर यो गौरा पर्व भनेको चाहिँ डोटी डडेलधुरा है क्षेत्रमा चाहिँ बढी प्रचलित अथवा त्यसलाई चाहिँ हामी गौरा पर्वको मुख्य केन्द्रका रूपमा पनि डोटी डडेलधुरालाई चिनिन्छ हैन। गौरा पर्व मुख्य भनेको चाहिँ कहाँ हो त? डोटी डडेलधुरा क्षेत्र है, डोटी क्षेत्र, डडेलधुरा क्षेत्र, यो जुन क्षेत्रमा चाहिँ डडेलधुरा है, डोटी डडेलधुरा क्षेत्रमा चाहिँ प्रचलित रहेको, अलि बढी प्रचलित रहेको, डडेलधुरा क्षेत्रमा बढी प्रचलित रहेको पर्व हो गौरी पर्व। र यो गौरी पर्व कुन प्रदेशमा महत्त्वपूर्ण छ? अब अभियसली पनि सुदूरपश्चिम प्रदेश। र अब यसमा सोध्न सकिने के के सोध्छ? एउटा त मैले भनिसकेँ कुन जिल्ला मुख्य भनेको डोटी हो। डोटीको चाहिँ परापूर्वकालदेखि मान्दै आएको पर्व भनेर हामी गौरा पर्वलाई चाहिँ परिभाषा गरेको छ गौरा पर्व। र गौरा पर्व भनेको चाहिँ अब कहिले मनाइन्छ, कसको पूजाआजा गरिन्छ, यो कुरा तपाईँले बुझ्नु पर्यो। गौरा पर्वमा मुख्य गरेर चाहिँ शिव पार्वतीको पूजा गरिन्छ र गौरा पर्वमा चाहिँ गणेशको पनि पूजाआजा गरिन्छ। शिव पार्वती गणेशको चाहिँ मुख्य भनेको शिव पार्वतीलाई मुख्य चाहिँ देवता मान्दै शिव पार्वती गणेशको पूजा गर्ने पर्व भनेको गौरा पर्व हो। एउटा कुरा यो जान्नुहोस्। र अर्को भनेको यो कहिले मनाइन्छ त? तिथि सोधिन सक्छ। भाद्र कृष्ण षष्ठीदेखि लगेर अष्टमीसम्म है, भाद्र कृष्ण षष्ठीदेखि लगेर अष्टमीसम्म यो चाहिँ मनाउने पर्व हो। र तपाईँलाई कुन प्रदेशको भनेको छ? सुदूरपश्चिम प्रदेश is the correct answer. Sudurpashchim Pradesh भनेका साथीहरूको मिलेको छ। अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्ने है। शिव पार्वती, अब शिव पार्वती भनेको चाहिँ अब गौरा पर्व र यसै गरेर चाहिँ गणेशको पनि पूजाआजा गरिन्छ। मैले भनिसकेँ त मुख्य देवता भनेको शिव पार्वती, त्यसमा पनि पार्वती पनि हो होइन, त्यो कुरा बुझ्न पर्यो। गौराका रूपमा त्यो कुरा बुझौँ है। ल अर्को प्रश्नतिर लागौँ र सातौँ नम्बर प्रश्नको सही विकल्प गौरा पर्व, सुदूरपश्चिम प्रदेश। आठौँ नम्बर प्रश्न हेर्नुहोस् त के भनेको छ, ग्रन्थकूट शैलीलाई कुन शैलीको आधुनिक रूपका रूपमा चिनिन्छ? यो शिक्षक सेवा आयोगलाई 2078मा प्राविलाई नराम्रोसँग डुबाएको क्वेसन हो यो ग्रन्थकूट शैली। ग्रन्थकूट शैलीलाई कुन शैलीको आधुनिक शैलीका रूपमा चिनिन्छ? अप्सन नम्बर 1 is स्तूप शैली, अप्सन नम्बर 2 is शिखर शैली, अप्सन नम्बर 3 is युरोपेली शैली, अप्सन नम्बर 4 is pagoda शैली। ल भन्नुहोस्, ग्रन्थकूट शैलीलाई कुन शैलीको आधुनिक शैलीको रूपमा चिनिन्छ भनेर चारवटा विकल्प दियो। र यो युट्युब लाइभ मार्फत जोडिनुभएका साथीहरू तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्, किनकि तपाईँहरूकै लागि भिडियो हाल्ने हो। र हरेक हप्ताको एक दिन चाहिँ समसामयिक मात्र हुन्छ, बिहिबार हिजो पनि भयो। यदि हिजो चाहिँ समसामयिक भिडियो हेर्न छुटाउनु भएका साथीहरू युट्युबमा गएर तपाईँहरूले हेरिहाल्ने है। ल, ग्रन्थकूट शैलीलाई कुन शैलीको आधुनिक शैलीका रूपमा चिनिन्छ भनेर तपाईँहरूलाई चाहिँ चारवटा विकल्प रहेको छ। ल हेर्नुहोस् त, यो शिक्षक सेवा आयोगमा विशेष गरेर चाहिँ प्राविलाई 2078मा यो ग्रन्थकूट शैलीबाट क्वेसन सोध्यो, धेरैले बिगार्नु भएको थियो यो क्वेसन। अब सबैभन्दा सुरुमा चाहिँ तपाईँले के बुझ्नु पर्यो भने यसको मैले थोरै कन्सेप्ट क्लियर गरिदिन्छु। के क्वेसन सोधेको छ भने विशेष गरेर चाहिँ रानी पोखरी बिचमा एउटा बालगोपालेश्वर मन्दिर छ, जुन चाहिँ भाइटिकाको दिन मात्र खुल्ने मन्दिर भनेर पढ्नु भएको छ होला नि, बालगोपालेश्वर मन्दिर हो। यो बालगोपालेश्वर मन्दिर चाहिँ कुन शैलीमा बनेको छ भनेर यो शिक्षक सेवाले सोधिसकेको थियो। बालगोपालेश्वर मन्दिर है, बालगोपालेश्वर मन्दिर कुन शैलीमा बनेको हो भनेर सोधिसकेको क्वेसन हो। बालगोपालेश्वर मन्दिर रानी पोखरी बिचमा रहेको यो बालगोपालेश्वर मन्दिर चाहिँ कुन शैलीको हो भनेर सोधेको थियो। यो 72 सालको भूकम्प जानुभन्दा पहिला चाहिँ शिखर शैलीको थियो र पछि चाहिँ कुन शैलीमा बनाउने भन्ने व्यापक चाहिँ विवाद भयो र व्यापक क्वेसन उठिसकेपछि शिखर शैलीको आधुनिक रूप मानिने ग्रन्थकूट शैलीमा चाहिँ यो बालगोपालेश्वर मन्दिर बनाइएको थियो है। यो भनेको चाहिँ ग्रन्थकूट शैलीमा बनाइएको मन्दिरको एउटा उदाहरण भनेको चाहिँ रानी पोखरी बिचमा रहेको भाइटिकाको दिन मात्र खोल्ने बालगोपालेश्वर मन्दिर ग्रन्थकूट शैलीको उदाहरण हो, वास्तुकलाको उदाहरण हो र यो ग्रन्थकूट शैलीलाई हामी शिखर शैलीको आधुनिक रूप भनेर भन्छौँ है त। शिखर शैली is the correct answer. र तपाईँलाई जानकारीका लागि साथीहरू, जीके एमसिक्यू मास्टर तपाईँलाई एकदमै प्रतीक्षा गर्नुभएको बुक जीके एमसिक्यू मास्टर नेपालमै पहिलो पटक यो फर्मेटमा काठमाडौँ भ्यालीभित्र र काठमाडौँ भ्याली बाहिर तपाईँको नजिकको सिटीहरू पश्चिमदेखि लगेर पूर्वमा होइन, सुर्खेत, धनगढी होइन, पश्चिमका अब दाङ लगायतका, अब यहाँ चाहिँ अब भरतपुर, काठमाडौँ उपत्यका होइन, अब पूर्वको कुरा गर्ने हो भने चाहिँ इटहरी, धरान, विराटनगर लगायतका प्रमुख जति पनि सिटीहरू छन् त्यो सबै सिटीमा जीके एमसिक्यू मास्टर एभाइलेबल भइसकेको छ। र मैले विगत 5 वर्षदेखिको अनुभवबाट यो फिडब्याक शैलीमा जसरी मैले यहाँ फिडब्याक दिन्छु नि त्यही शैलीमा यो बुक बजारमा छ है। यो 5-5 वर्षको अनुभवबाट बुक बजारमा छ। पहिलो पटक यो फर्मेटको बुक हो। अझै तपाईँहरूलाई फिडब्याक एक्सप्लान भएको कारणले गर्दा जीके बुझ्न र पढ्न सजिलो हुन्छ भन्ने कुरा मैले अपेक्षा लगेको छु। एकपटक हेर्नुहोला, सर्वत्र बजारमा उपलब्ध छ जीके एमसिक्यू मास्टर है। काठमाडौँ भ्यालीभित्र रहनुभएका साथीहरू पुतली सडक, किर्तिपुर लगायत बानेश्वर लगायतका धेरै पुस्तकहरू पाइने पसल सबै पसलमा छ जीके एमसिक्यू मास्टर र काठमाडौँ भ्याली बाहिर पनि उपलब्ध भइसकेको छ। र जीके किङ बुकको थर्ड एडिसन, नयाँ आर्थिक सर्वेक्षण, चालु बजेट र नयाँ कुराहरू अपडेट गरेर जीके किङ बुकको थर्ड एडिसन पनि बुक बजारमा छ है त। जीके किङ बुकको थर्ड एडिसन चाहिँ तपाईँलाई कन्टेन्ट वाइज छ र यो बुक भनेको एमसिक्यू स्टाइलमा कम्प्लिट जीके बुक हो। यसमा पनि संविधान, आर्थिक, बजेट सबै कुराहरू एमसिक्यू बुकमा पनि छ है त। ल तपाईँहरूले चाहिँ दुईवटा बुक बजारमा छ, एकपटक हेर्नुहोला। 5 वर्षको अनुभवबाट मैले बुक बजारमा पठाएको छु, एकपटक हेर्नै पर्ने बुक हो। ल, अप्सन नम्बर 2 is शिखर शैली। शिखर शैली भनेका साथीहरूको अप्सन नम्बर 2 शिखर शैली is the correct answer. आजको लागि 8औं नम्बर प्रश्नको सही विकल्प। 9 नम्बर प्रश्नतिर लागौँ है त। ल 9 नम्बर प्रश्न तपाईँलाई समसामयिकबाट प्रश्न सोधेको छ। किनियो सर, धेरै राम्रो छ भन्नुभएको छ। ल धन्यवाद, अरू फिडब्याक दिँदै गर्नुहोला, पढ्नुहोस् है। एसिया कप T20 cricket 2025 को उपाधि कुन मुलुकले प्राप्त गरेको छ? Option number 1 is Sri Lanka, option number 2 is India, option number 3 is Bangladesh, option number 4 is Pakistan. Asia Cup T20 cricket 2025 को उपाधि कुन मुलुकले प्राप्त गरेको छ भनेर चारवटा विकल्प दिएको छ है त। र यो युट्युब लाइभ मार्फत जोडिनुभएका साथीहरू लिङ्क अरू साथीलाई पुर्याउनुहोस्, अरू साथीहरूमा सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र यदि हिजोको भिडियो हेर्न छुटाउनु भएको छ भने समसामयिक सेसन भएको थियो, गएर युट्युबमा हेर्ने है।
अरू यो फेसबुक लाइभ मार्फत जोडिनुभएका साथीहरू अब हरेक हप्ताको बिहिबार चाहिँ ओन्ली समसामयिक करेन्ट अफेयर हुन्छ हरेक तपाईँहरूको बिहिबार। ल, एसिया कप T20 cricket 2025 को उपाधि कुन मुलुकले प्राप्त गरेको छ भनेर तपाईँहरूलाई चाहिँ चारवटा विकल्प दिएको छ र सबैजना साथीहरूले कमेन्ट गर्नुहोस् त के हो जस्तो लाग्छ। श्रीलङ्का, इन्डिया, बङ्गलादेश र पाकिस्तान। अब यो T20 cricket 2025 को सन्दर्भमा तपाईँलाई के के क्वेसनहरू सोध्न सक्छ भन्ने कुरा पनि बुझौँ र यसको फिडब्याक पनि हेरौँ है। उपविजेता, अब यो आयोजना कहिले भएको थियो? सबैभन्दा सुरुमा आयोजनाको कुरा गरौँ। एसिया कप T20 cricket 2025 कहिले आयोजना भयो? 2025 सेप्टेम्बर 9 देखि लगेर 28 सम्म, 2025 सेप्टेम्बर 9 देखि लगेर 28 सम्म चाहिँ आयोजना भएको। कहाँ आयोजना भएको थियो त? युएईमा चाहिँ आयोजना भएको, युएईमा आयोजना भएको, 8 मुलुकहरू सहभागी थिए। यो चाहिँ सबैभन्दा सुरुमा यो कुरा बुझौँ है। यो चाहिँ मैले प्रश्नको जुन प्रश्न तपाईँलाई सोधेको छ, एसिया कप T20 cricket 2025 कहिले आयोजना भयो? 2025 सेप्टेम्बर 9 देखि लगेर सेप्टेम्बर 28 सम्म भएको थियो। 8वटा मुलुकहरू सहभागी थिए। युएईमा चाहिँ आयोजना भएको थियो अथवा आयोजक मुलुक होस्ट कन्ट्री भनेको चाहिँ युएई थियो। अब तपाईँलाई प्रश्नले के भनेको छ भने उपाधि चाहिँ कसले जित्यो भनेर सोधेको छ है। उपाधि भनेको चाहिँ विजेता इन्डिया बन्यो, भारत बन्यो र उपविजेता चाहिँ पाकिस्तान बनेको थियो है त। विजेता सोध्यो भने भारत र उपविजेता भनेको चाहिँ पाकिस्तान। उपविजेता कुन बन्यो त? उपविजेता भनेको पाकिस्तान बनेको थियो। र प्रश्नले के भनेको छ हेर्नुहोस्, प्रश्नले चाहिँ तपाईँलाई के भनेको छ भने हेर्नुहोस् है, एसिया कप T20 cricket 2025 को उपाधि भनेको छ विजेता मुलुक Bharat is the, India is the correct answer, Bharat है। भारत भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले करेक्सन गरौँ है त। हरेक दिन बेलुका 9:15 बजेको समयमा आसपन उपाध्याय फेसबुक पेज मार्फत पनि हुन्छ र युट्युबबाट पनि जोडिन सक्नुहुन्छ दुवै। यदि युट्युबबाट पनि जोडिन सजिलो हुन्छ भने तपाईँहरू गएर युट्युबमा सब्सक्राइब गर्नुहोस्। र हिजो मात्रै मैले यही आसपन उपाध्याय युट्युब च्यानलमा तपाईँलाई समसामयिक सेसनको भिडियो राखिदिएको छु। यदि हिजोको भिडियो हेर्न छुटाउनुभएका साथीहरू गएर युट्युबमा चाहिँ आसपन उपाध्याय सर्च गरेर सब्सक्राइब गरिहाल्नुहोस्। यति छोटो समयमा 82,000 82K subscribe पुर्याउनु भएको छ। छिट्टै हामी 100K subscribe पुर्याएर सिल्भर प्ले बटनमा खुसियाली साट्नुपर्छ। गएर सबैले सब्सक्राइब पनि गरौँ युट्युबमा। तपाईँहरूकै लागि भिडियो हालिरहेको हुन्छु, तपाईँहरूकै लागि भिडियो हाल्ने हो। युट्युबमा जाने, यो फेसबुक लाइभ मार्फत सुनिरहनुभएका साथीहरूले पनि युट्युबमा जाने आसपन उपाध्याय चाहिँ तपाईँले सर्च गरेर सब्सक्राइब गरिहाल्नुहोस् है। ल, युट्युबमा पनि लाइभ हुन्छ, युट्युब र फेसबुक दुवैमा लाइभ हुन्छ है त। युट्युब लाइभबाट पनि जोडिन सकिन्छ। ल, र लोकसेवा तथा शिक्षक सेवाको तयारी गरिरहनुभएका साथीहरू एम्बिसन गुरु एप डाउनलोड गरेर तपाईँहरू अब तयारी कक्षा थालिहाल्ने। अब आसपन सरको जति पनि जीके कक्षाहरू हुन्छन् एम्बिसन गुरु मार्फत हुनेछन्। ल, अर्को प्रश्न र आजको लागि 10औं नम्बर प्रश्नतिर लागौँ त। के भन्यो? फिफा विश्वकप 2034 कहाँ आयोजना हुने भएको छ? Option number 1 Saudi Arabia, option number 2 Portugal, option number 3 Canada, option number 4 Uruguay. FIFA विश्वकप 2034 कहाँ आयोजना हुने भएको छ भनेर तपाईँहरूलाई आजको लागि कतिौँ नम्बर प्रश्न दियो त? 10औं नम्बर प्रश्न दिएको छ। ल, कमेन्ट गर्नुहोस्। फिफा विश्वकप 2034 कहाँ आयोजना हुने भएको छ है? अब यो 2026 को त कुरा सबैलाई थाहा छ होइन, 2026मा कहाँ हुँदैछ जान्न पर्यो एउटा। अनि यसै गरेर चाहिँ 2034 को कुरा फिफा विश्वकप 2034 कहाँ आयोजना हुँदैछ भनेर तपाईँहरूलाई चाहिँ पोर्चुगल, उरुग्वे, साउदी अरेबिया र क्यानाडा गरेर चारवटा विकल्प दियो। सबैले कमेन्ट गर्नुहोस् त। ल, यसको सही विकल्प भनेको साउदी अरेबिया। 2023-4 चाहिँ 23/4 2034मा चाहिँ कहाँ हुँदैछ? साउदी अरेबियामा हुँदैछ। 2026मा कहाँ हुँदैछ त? अर्को वर्ष 2026को फिफा विश्वकप कहाँ आयोजना हुँदैछ? यो पनि एकदमै महत्त्वपूर्ण प्रश्न हो। तिनवटा मुलुक अमेरिका, क्यानाडा र मेक्सिकोमा हुँदैछ। ल, अमेरिका, क्यानाडा र मेक्सिकोमा हुँदैछ। अमेरिका, क्यानाडा र मेक्सिको। अमेरिका, क्यानाडा र मेक्सिकोमा चाहिँ मेक्सिकोमा 2026को। अनि यसै गरेर 2030को चाहिँ पाँचवटा मुलुकमा हुँदैछ। 1 2 6वटा मुलुक। एउटा भनेको चाहिँ स्पेन, अर्को भनेको पोर्चुगल, नोट गर्दा हुन्छ Spain, Portugal, Morocco, Argentina, Uruguay र पाराग्वे गरेर 6वटा मुलुकमा आयोजना हुँदैछ 2030को भने 2034को भनेको छ Saudi Arabia is the correct answer. ल, साउदी अरेबियामा हुँदैछ 2034को है त। ल, साउदी अरेबिया भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गरौँ। ल, आजको लागि 10औं नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 1 साउदी अरेबिया। 2026को चाहिँ अमेरिका, मेक्सिको र क्यानाडा है, तिनवटा मुलुकले चाहिँ होस्ट गर्दैछ फिफा विश्वकप 2026। ल, 11औं नम्बर प्रश्नतिर लागौँ।
11औं नम्बर प्रश्न तपाईँलाई के भनेको छ भने आर्थिक सर्वेक्षण 2081-82 अनुसार सबैभन्दा धेरै गरिबी दर भएको प्रदेश कुन हो? सातवटा प्रदेशमा सबैभन्दा धेरै गरिबी दर भएको प्रदेश। अप्सन नम्बर 1 सुदूरपश्चिम प्रदेश, अप्सन नम्बर 2 मधेस प्रदेश, अप्सन नम्बर 3 गण्डकी प्रदेश, अप्सन नम्बर 4 कर्णाली प्रदेश। यो एकदमै अपडेटेड क्वेसन हो। आर्थिक सर्वेक्षण 2081-82 को चाहिँ डेटा हेर्ने हो भने सातवटा प्रदेशमा है सबैभन्दा चाहिँ के भनेको छ, सबैभन्दा धेरै गरिबीको दर सबैभन्दा धेरै भएको प्रदेश भनेको चाहिँ कुन हो त? ल भन्नुहोस्, सुदूरपश्चिम प्रदेश हो कि मधेस प्रदेश हो कि गण्डकी प्रदेश हो कि कर्णाली प्रदेश हो त? ल नजिकका साथीहरूलाई पनि जानकारी दिने, यसरी हरेक दिन बेलुका 9:15 बजेको समयमा चाहिँ आसमान सरको फिडब्याक सेसन हुन्छ है भन्ने कुरा जानकारी दिने है। ओपन कम्पिटिसनको कुरा तपाईँहरू चाहिँ मङ्सिर 13 गते हो, पुतली सडक काठमाडौँमा आएर रजिस्टर गर्न सक्नुहुन्छ अथवा एम्बिसन गुरुको म अहिले फेरि पनि जानकारी दिन्छु तपाईँहरूलाई। ल हेर्नुहोस्, अब यो 2081-82 को डेटालाई हेर्ने हो भने साथीहरू तपाईँलाई मैले चाहिँ यो ऊसहित लेखाइदिन्छु, ल डेटासहित नै लेखाइदिन्छु। हेर्नुहोस् त, सातवटा प्रदेशमा कम गरिबी दर भएको प्रदेश अथवा थोरै गरिबी दर भएको प्रदेश सोध्यो भने 11.88, यो दुईटा कुरा सुरुमा डेटा लेखिहाल्नुहोस्। 11.88% भनेको छ एउटा, अर्को भनेको चाहिँ 34.16% भनेको छ। यो 34.16% भनेको चाहिँ कुन प्रदेशको? सुदूरपश्चिम प्रदेशको हो। हेर्नुहोस् है, सुदूरपश्चिम प्रदेशको। र यो 11.88% गरिबी भनेको यो गण्डकी प्रदेशको। अहिले यो लेटेस्ट आर्थिक सर्वेक्षण 2081-82 अनुसार गण्डकी प्रदेश भनेको यो सबैभन्दा थोरै हो है, थोरै गरिबी, सातवटा प्रदेशमा थोरै गरिबी रहेको प्रदेश अथवा गरिबी दर थोरै भएको प्रदेश गण्डकी प्रदेश हो, 11.88% छ। र सुदूरपश्चिम प्रदेशको चाहिँ यो 34.16% यो उच्च हो। सातवटा प्रदेशको सबैभन्दा धेरै अथवा उच्च गरिबी रहेको प्रदेश भनेको अहिले सुदूरपश्चिम प्रदेश is the correct answer. यो दुईटै डेटासहित जानिराख्नुहोस् है। 34.16% सुदूरपश्चिम यो भनेको सबैभन्दा उच्च हो र 11.88% गण्डकीको यो सबैभन्दा थोरै हो। सातवटा प्रदेशमा गरिबीको अवस्था हेर्ने हो भने ल सुदूरपश्चिम प्रदेश भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गरिहालौँ है त। ल 11औं नम्बर प्रश्नको सही विकल्प सुदूरपश्चिम प्रदेश। यो पनि महत्त्वपूर्ण नै प्रश्न हो है। ल अर्को प्रश्न र आजको लागि 12औं नम्बर प्रश्नतिर लागौँ। 12औं नम्बर प्रश्न हेर्नुहोस् त के भनेको छ। 12औं नम्बर प्रश्न चाहिँ के भनेको छ भने गुडिरहेको बस, कोशी पाँचौँलाई सोधेको क्वेसन, गुडिरहेको बस एक्कासी रोकिँदा बसका यात्रुहरू अगाडितिर हुत्तिनु न्युटनको चालसँग सम्बन्धित कुन नियमसँग सम्बन्धित छ? Option number 1 is first law, Newton first law. Option number B is, option number 2 is Newton second law, option number 3 is Newton third law, option number 4 is कुनैसँग राख्दैन। गुडिरहेको बस एक्कासी रोकिँदा बसका यात्रुहरू अगाडितिर हुत्तिनु न्युटनको चालसँग सम्बन्धित कुन नियमसँग सम्बन्धित राख्छ? पहिलो नियम, दोस्रो नियम, तेस्रो नियम, कुनैसँग पनि राख्दैन है। ल हेर्नुहोस्, यो पनि महत्त्वपूर्ण प्रश्न हो। न्युटनको चालसँग सम्बन्धित चाहिँ तीनवटा नियम छ कि छैन? पहिलो नियम, दोस्रो नियम र तेस्रो नियम। र जस अन्तर्गत चाहिँ गुडिरहेको बस एक्कासी रोकिँदा बसका यात्रुहरू अगाडितिर हुत्तिनु न्युटनको चालसँग सम्बन्धित कुन नियम हो भनेर सोधेको छ। अब एकैछिन यता ध्यान केन्द्रित गर्ने ल। न्युटनको चालसँग सम्बन्धित नियम भनेको चाहिँ तीनवटा नियमहरू छन् साथीहरू है, तीनवटा नियम। एउटा भनेको फर्स्ट, अर्को भनेको सेकेन्ड, अर्को भनेको थर्ड। यसमा के के सोध्छ त? फर्स्ट लमा तपाईँले के बुझ्नु पर्यो भने ल अफ इनर्सिया जान्न बित्तिकै यो सकियो। ल अफ इनर्सिया जान्न पर्यो, यो पनि सोधेको छ। ल अफ इनर्सिया न्युटनको चालसँग सम्बन्धित कुन नियमसँग सम्बन्धित छ? पहिलो नियम। ल अफ इनर्सियाले के भन्छ भने कुनै पनि वस्तु यथास्थितिमा रहन खोज्छ भने त्यो इनर्सियाको नियम हो भन्छ, अथवा ल अफ इनर्सिया हो। यथास्थितिमा भनेको के हो? It means के? यदि चाल अवस्थामा छ भने चाल अवस्थामा, स्थिर अवस्थामा छ भने स्थिर अवस्थामा रहिरहन खोज्ने गुणलाई के भनिन्छ? न्युटनको चालसँग सम्बन्धित पहिलो नियम हो। यो चाहिँ ल अफ इनर्सिया हो। जति पनि ल अफ इनर्सियासँग सम्बन्धित कुराहरू हुन्छन् त्यो न्युटनको चालसँग सम्बन्धित पहिलो नियम हो। अब हेर्नुहोस् त, गुडिरहेको बस एक्कासी रोकिँदा, गुडिरहेको बस भनेको के हुन्छ? चाल अवस्थामा हुन्छ कि हुँदैन? हो, त्यो चाल अवस्थामा रहेको चाहिँ ऊ स्थिर अवस्थामा आउन खोज्छ, त्यति बेला यात्रुहरू अगाडितिर उत्तिन्छन् र फेरि रोकिरहेको बस चाहिँ अथवा स्टप रहेको बस फेरि चाहिँ अगाडि बढ्न खोज्दा यात्रुहरू पछाडितिर धकेलिन्छन्। यो पहिलो नियम हो। र अर्को पहिलो नियमको उदाहरण म तपाईँलाई दिन्छु, जस्तै घुमिरहेको पङ्खा स्विच अफ गर्ने हो भने पनि एकछिनसम्म घुमिरहन्छ, त्यो पनि न्युटनको चालसँग सम्बन्धित पहिलो नियम हो। त्यसले भन्न खोजेको के हो त? त्यो घुमिरहेको पङ्खा कुन अवस्थामा हुन्छ? चाल अवस्थामा हुन्छ, त्यो घुमिरहन खोज्छ एकछिनसम्म। त्यसले चाहिँ इनर्सियाको नियमले यथास्थितिमा रहन खोज है भनिदिन्छ क्या। त्यो कारणले गर्दा यो भनेको पहिलो नियम हो। दोस्रो नियममा या बराबर यामे जानुहोस्, यो विरुद्ध कर्मानुपातिक समानुपातिक भन्छ, या बराबर यामे जानुहोस्, पुगिहाल्यो यसमा होइन। यो चाहिँ तपाईँले साइन्स चाहिँ अब थ्योरी पढ्न लाग्यो होइन, क्वेसन सोद्धाखेरि या बराबर यामे न्युटनको चालसँग सम्बन्धित कुन नियम हो भन्छ, भइहाल्यो। र थर्ड भनेको चाहिँ हरेक क्रियामा बराबर तर विपरीत प्रतिक्रिया, साइन्सको सबैभन्दा सजिलो डेफिनेसन होइन। अपोजिट चाहिँ के हुन्छ? रियाक्सन हुन्छ। हरेक क्रियामा बराबर तर विपरीत प्रतिक्रिया होइन, हरेक क्रियामा बराबर, हरेक क्रियामा चाहिँ के हुन्छ? बराबर हुन्छ। यसलाई के भन्छ? Equal action but opposite reaction हो कि होइन? इङ्ग्लिस मिडियमबाट पढ्नुभएका साथीहरू equal action but opposite reaction भन्छ। हरेक क्रियामा बराबर तर विपरीत प्रतिक्रिया, यो चाहिँ न्युटनको चालसँग सम्बन्धित विपरीत प्रतिक्रिया। यो भनेको न्युटनको चालसँग सम्बन्धित चाहिँ कुन नियम हो त? यो चाहिँ थर्ड नियम हो। जस्तै रकेट अगाडितिर जान्छ, धुवाँ पछाडितिर फाल्छ, गोली अगाडितिर जान्छ, बन्दुक पछाडितिर आउँछ। यो चाहिँ न्युटनको चालसँग सम्बन्धित थर्ड नियम हो। र तपाईँहरूलाई चाहिँ रोकिरहेको बसको कुरा गरेको छ, यो चाहिँ पहिलो नियमसँग सम्बन्धित राख्छ। बुझिन्छ? ल पहिलो नियम हो है त। ल पहिलो नियम भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्ने है। ल फर्स्ट ल, न्युटन फर्स्ट लसँग सम्बन्धित छ। Every action is equal to opposite reaction. Okay साथीहरू, ल ठिक छ। 13औं नम्बर प्रश्न के भनेको छ? वातावरण भविष्यसँग सम्बन्धित हेलसिन्की है, हेलेन्स्की है, सरी हेलेन्स्की सम्मेलन कहाँ भएको थियो? हेलेन्स्की सम्मेलन option number 1 Sweden, option number 2 बेलायत, option number 3 Finland, option number 4 Norway. साथीहरू ल भन्नुहोस्, वातावरणीय भविष्यसँग सम्बन्धित हेलेन्स्की सम्मेलन है कहाँ भएको थियो, कहाँ आयोजना भएको थियो त? स्विडेन, बेलायत, फिनल्यान्ड, नर्वे। यो पनि एकदमै महत्त्वपूर्ण प्रश्न हो, तर धेरैजना साथीहरूले यो प्रश्न बिगार्नु भएको छ क्या यहाँ। नगरौँ न साथीहरू यस्तो, मलाई त दुःख पो लाग्छ हो तपाईँले क्वेसन बिगार्दाखेरि। ल यो चाहिँ भविष्यको मुद्दासँग सम्बन्धित यो चाहिँ हेलेन्स्की सम्मेलन होइन, टङसिली भयो। हेलेन्स्की सम्मेलन भनेर त तपाईँले पढ्नु भएको छ नि त। हेलेन्स्की सम्मेलन कहाँ भएको थियो? 1971मा भएको सम्मेलन हो। अब फिनल्यान्ड हो, धेरैले भेरी गुड भेरी गुड। यो फिनल्यान्ड भनेका साथीहरूको धेरै राम्रो। ल फिनल्यान्ड 1971मा भएको हो है। यो हेलेन्स्की सम्मेलन भनेको 1971मा भयो। र यसै गरी कहाँ भएको थियो? फिनल्यान्डको हेलेन्स्कीमा। Finland is the correct answer. र अब कतिपय साथीहरूले स्विडेन भन्नुभयो, कतिपय साथीहरूले नर्वे भन्नुभयो, कतिपय साथीहरूले बेलायत भन्नुभयो, तर यसको सही विकल्प चाहिँ फिनल्यान्ड हो है त। र फिनल्यान्ड भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गरौँ फिनल्यान्ड। अब यो स्विडेन भनेका साथीहरूले चाहिँ यो वातावरण मुद्दासँग सम्बन्धित स्टकहोम सम्मेलन चाहिँ स्विडेनमा हो। ल स्विडेनमा चाहिँ के हो त? स्टकहोम सम्मेलन, स्टकहोम सम्मेलन है, स्टकहोम सम्मेलन चाहिँ स्विडेनमा भएको, यही भएर स्विडेन लगाउनु भयो होला होइन। तपाईँहरू किन झुक्किनुहुन्छ, कहाँनिर झुक्किनुहुन्छ मलाई के थाहा हुन्छ क्या साथीहरू, हेर्नु त यो तपाईँले हो कि होइन ल भन्नुहोस् त। ल स्विडेन भनेका साथीहरू यही सम्झेर स्विडेन लगाएको हो कि होइन? हो नि। स्टकहोम सम्मेलन वातावरण मुद्दासँग सम्बन्धित पहिलो सम्मेलन स्टकहोम सम्मेलन 1972मा चाहिँ स्विडेनको स्टकहोममा भएको थियो। यो चाहिँ वातावरण मुद्दासँग सम्बन्धित पहिलो सम्मेलन हो। तर वातावरणीय भविष्यसँग सम्बन्धित 1971मा भएको हेलेन्स्की सम्मेलन भनेको फिनल्यान्डमा भएको है। ल फिनल्यान्ड भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्ने। तपाईँहरू कहाँनिर झुकिनुहुन्छ, केमा झुकिनुहुन्छ मलाई थाहा छ नि। ल अर्को प्रश्नतिर लागौँ। 14औं नम्बर प्रश्न हेर्नुहोस् त के भनेको छ। नेपालको शान्ति क्षेत्र प्रस्तावलाई तत्काल रूपमा समर्थन गर्ने दुई मुलुकहरू कुन कुन हुन्? Option number 1 is England and China, option number 2 is China and India, option number 3 is China and Bangladesh, option number 4 is China and Pakistan. नेपालको शान्ति क्षेत्र प्रस्तावलाई तत्काल रूपमा समर्थन गर्ने दुई मुलुकहरू कुन कुन हुन्? अप्सन नम्बरमा चाहिँ के भनेको छ? चीन र भारत, बेलायत र चीन, चीन र बङ्गलादेश, चीन र पाकिस्तान। ल कमेन्ट गरौँ सबैले।
शान्ति क्षेत्र प्रस्तावलाई चाहिँ दुईवटा मुलुकहरूले तत्काल रूपमा समर्थन गरेका थिए है। त्यो समर्थन गर्ने मुलुक चाहिँ कुन कुन हुन् भनेर सोधेको छ। ल अब हतार गर्नु भएन, हरेक दिन बेलुका 9:15 बजेको समयमा जोडिने, अरू साथीहरूलाई पनि सेयर गर्ने, आफ्नो वालमा पनि सेयर गर्ने। यत्रो साथीहरू हुनुहुन्छ, सेयर गर्न अल्छी गरिरहनु भएको छ। हेर्नुहोस् त, अब तपाईँहरूको के हो त अल्छीको पना यो? मलाई ताजुब लाग्छ, अचम्म लाग्छ साथीहरूको अल्छीपन देख्दाखेरि होइन। एउटा कुरा चाहिँ ठ्याक्कै याद आयो कि एउटा चाहिँ क्लास थियो अरे, सरले चाहिँ यहाँ बढीमा सबभन्दा बढी अल्छी को छ उसलाई चाहिँ पत्ता लगाउँछु भनेछन् क्या। अनि त्यसपछि चाहिँ एकजना टिचरले, सरले चाहिँ यो क्लासरुममा कति सबैभन्दा अल्छी को छ भनेर भनेछन् होइन। अनि त्यसपछि चाहिँ सबैले हात उठाएछन्, एउटाले चाहिँ हात पनि उठाइन्छ के। अनि त्यसपछि त चाहिँ अल्छी छैनस् भनेर सोद्धाखेरि मलाई हातै उठाउन अल्छी लाग्यो भन्थ्यो अरे क्या। त्यस्तै भने जस्तो होइन साथीहरू, अब कुराकानी त्यस्तो हो। हेर्नुहोस् त, नेपालको शान्ति क्षेत्र प्रस्तावलाई तत्काल रूपमा समर्थन गर्ने दुई मुलुकहरू चाहिँ कुन कुन हुन् भनेर चार जितिहाल्यो नि, फेरि त्यसले त्यो हात नउठाएकोले त जितिहाल्यो नि होइन। ल यसको सही विकल्प भनेको चाहिँ चीन र पाकिस्तान। तत्काल रूपमा समर्थन गर्ने दुई देश चीन र पाकिस्तान हो। र यो नेपालको शान्ति क्षेत्र प्रस्तावलाई चाहिँ शान्ति क्षेत्र प्रस्ताव गर्ने, नेपाललाई शान्ति क्षेत्र घोषणा होस् भनेर प्रस्ताव कसले गरेका थिए? राजा वीरेन्द्रले गरेका थिए। राजा वीरेन्द्रको एउटा काम हो है, राजा वीरेन्द्रले प्रस्ताव गरेका हुन्। र यो राजा वीरेन्द्रले चाहिँ विशेष गरेर यो जुन लोकेन्द्र बहादुर चन्द प्रधानमन्त्री हुँदाखेरि 2031 फागुन 13 गते, यो पनि जानिराख्नुहोस् ल, 2031 फागुन 13 गते मिति, फागुन 13 गते। अहिलेसम्म चाहिँ 116 प्लस मुलुक भन्छ, 116 प्लस मुलुकले चाहिँ के गरेका छन्? समर्थन गरेका छन् ल। र यसै गरेर अहिलेसम्म चाहिँ यो भारतले चाहिँ समर्थन गरेका छैन। नेपाललाई चाहिँ शान्ति क्षेत्र प्रस्तावका लागि समर्थन नगरेको भारतले पनि अहिलेसम्म समर्थन गरेको छैन। अहिले 116 भन्दा बढी मुलुकले भनेर भनेको छ। 116 मुलुकले चाहिँ समर्थन गर्दाखेरि तत्काल रूपमै समर्थन गर्ने दुई मुलुक चाहिँ चीन र पाकिस्तान हुन्। ल, चीन र पाकिस्तान भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नुहोस्। ल, आजको लागि 15 नम्बर प्रश्नतिर लागौँ है त। ल, 15 नम्बर प्रश्न चाहिँ के भनेको छ भने हाल सबैभन्दा बढी नाफामा रहेको सार्वजनिक संस्थान कुन हो? अप्सन नम्बर 1 नेपाल विद्युत प्राधिकरण, अप्सन नम्बर 2 नेपाल दूरसञ्चार company limited Nepal telecom, option number 3 is Nepal oil Nigam, option number 4 निक्षेप तथा कर्जा लगानी कोष। हाल सबैभन्दा बढी नाफामा रहेको सार्वजनिक संस्थान कुन हो त? नेपाल विद्युत प्राधिकरण हो कि होइन, यसै गरी नेपाल दूरसञ्चार कम्पनी लिमिटेड हो कि नेपाल आयल निगम हो कि निक्षेप तथा कर्जा लगानी कोष हो त? र फेसबुक लाइभ मार्फत सुनिरहनुभएका साथीहरू, यो चाहिँ लाइभ सकिने बित्तिकै तपाईँहरू युट्युबमा जाने, हिजोको भिडियो छुटाउनु भएको छ भने हिजोको भिडियो पनि हेर्ने। अब हरेक हप्ताको बिहिबार चाहिँ समसामयिक मात्रै हुन्छ, समसामयिक हुन्छ। गएर आसमान उपाध्याय चाहिँ तपाईँले के गरिहाल्ने, तपाईँहरूले चाहिँ त्यहाँ चाहिँ के गर्ने त, सब्सक्राइब गरिहाल्ने, नोटिफिकेसन आउँछ, सजिलो हुन्छ। अरू पनि मैले भिडियो हाल्ने छु अब क्रमिक रूपमा है। हाल सबैभन्दा बढी नाफामा रहेको संस्थानको कुरा गरेको छ, यसको नेपाल विद्युत प्राधिकरण हो। अब चाहिँ टप 5लाई चाहिँ तपाईँले के भनेर सम्झिनु पर्यो भने बिआदु निना भनेर सम्झिनु पर्यो है। बिआदु निना, बिआदु निना, यो भनेको के हो त हेर्नुहोस् त, यो धेरै नाफामा रहेका, क्रमअनुसार जान्नुपर्छ ल, धेरै नाफामा रहेका, धेरै नाफामा रहेका, मैले तपाईँलाई सर्टकटमा लेखिदिन्छु बुझिहाल्नुहुन्छ। धेरै नाफामा रहेको 5वटा संस्थानहरू यिनै हुन्, क्रमअनुसार जान्न पर्यो है। सोध्छ क्रमअनुसार, नासोलाई सोधेको छ 2081मा क्रमअनुसार कुन सही छ भनेर। बीबाट विद्युत, अहिले 2082मा सबभन्दा धेरै अगाडि विद्युत छ नाफामा। 2मा आबाट आयल निगम है, विद्युत, यो चाहिँ मैले विद्युत यहाँ चाहिँ प्राधिकरण नै लेखिदिन्छु ल, नेपाल विद्युत प्राधिकरण, विद्युत प्राधिकरण भने सबभन्दा धेरै नाफामा रहेको। अनि आ भनेको आयल निगम है, आयल निगम। यसै गरेर 3मा दुबाट दूरसञ्चार कम्पनी नेपाल टेलिकम है, नेपाल टेलिकम भने यो दूरसञ्चार कम्पनी भन्छ, नेपाल टेलिकम, दूरसञ्चार कम्पनी लिमिटेड नेपाल टेलिकम 4। र 5मा आ बिआदु नि भनेको यो निक्षेप तथा कर्जा लगानी कोष भन्छ, निक्षेप तथा कर्जा लगानी कोष, कर्जा लगानी कोष। अनि त्यसपछि 5मा नाबाट नागरिक उड्डयन प्राधिकरण, नागरिक उड्डयन प्राधिकरण चाहिँ पाँचौँ नाफामा छ है, नाबाट नागरिक उड्डयन प्राधिकरण, नागरिक उड्डयन प्राधिकरण। हेर्नुहोस् त, यो 5वटा विद्युत प्राधिकरण, नेपाल आयल निगम, नेपाल टेलिकम, नेपाल दूरसञ्चार कम्पनी लिमिटेड, निक्षेप तथा कर्जा लगानी कोष, नागरिक उड्डयन प्राधिकरण भनेको के हो त? अहिले नाफामा रहेका 5वटा संस्थानहरूको क्रमअनुसार हो। र तपाईँलाई प्रश्नमा सबैभन्दा बढी नाफामा रहेको भनेको छ नेपाल विद्युत प्राधिकरण is the correct answer. ल, आजको सेसन तपाईँहरूलाई कस्तो लाग्यो? सञ्चारको अन्तिम चरण फिडब्याक। ल अब फिडब्याक दिनु साथीहरू, के छ, सिकिन्छ? सिकिरहनु भएको छ? फिडब्याक सेसनबाट केही कुरा सिकिएको जस्तो भएको छ कि छैन? र नजिकका साथीहरूलाई पनि जानकारी दिने, प्रश्नहरू एकदमै आधिकारिक छन्, महत्त्वपूर्ण छन्, आफ्नो वालमा पनि सेयर गरेर सुरक्षित साथ राख्नुहोस्। मैले अघि पनि भने युट्युबमा गएर आसमान उपाध्याय सर्च गर्नुहोस्, जीकेका टन्नै भिडियोहरू छन्, योभन्दा अगाडिका जति पनि भिडियोहरू छन् यो सबै युट्युब च्यानलमा छन्, गएर युट्युबमा चाहिँ तपाईँहरू सर्च गरेर सब्सक्राइब गरिहाल्नुहोस्। र त्यसपछि हिजो पनि मैले समसामयिक भिडियो चाहिँ तपाईँलाई सहजीकरण गरेको थिएँ र 10,000 हेरिसक्नु भएको छ युट्युबमा। तपाईँहरू चाहिँ गएर यदि छुट्नु भएको छ भने, तपाईँहरू त्यो 10,000 भित्र पढ्नु भएको छैन भने गएर युट्युबमा चाहिँ आसमान उपाध्याय सर्च गरेर 10,000 भित्र परिहाल्नुहोस् है। ल गएर हिजो समसामयिक मात्रै बनाएको छु, अपडेटेड छ। अब तपाईँहरूको हरेक हप्ताको बिहिबार एक दिन चाहिँ समसामयिक मात्रै हुन्छ, करेन्ट अफेयर हुन्छ, त्यो अपडेट हुँदै गइन्छ, के के कुराहरू अपडेटेड भएको छन् त्यो पनि मैले जानकारी दिन्छु र यो चाहिँ युट्युब च्यानलबाट हुन्छ, गएर तपाईँले उ गर्ने। र यदि लोकसेवा तथा शिक्षक सेवाको तयारी गरिरहनु भएको छ भने नासु, खरिदार, अफिसर, शिक्षक सेवा आयोगको तिनवटै तहका विभिन्न पत्र, विभिन्न सेवाका तयारी कक्षाहरू एम्बिसन गुरु मार्फत धमाधम भइरहेका छन्। तपाईँलाई यहाँ क्युआर कोड पनि दिएको छ, एम्बिसन गुरु एप डाउनलोड गरेर अथवा यो क्युआरबाट स्क्यान गर्दा पनि हुन्छ अथवा एम्बिसन गुरु एप डाउनलोड गरेर तपाईँलाई आवश्यक पर्ने चाहिँ कोर्स पर्चेस गर्न सकिन्छ। र अब तपाईँहरूले चाहिँ आसमान सरको जति पनि फिडब्याकहरू, जति पनि रेगुलर क्लासहरू हुन्छन् त्यो सबै रेगुलर क्लास नासु, करदार अफिसर, शिक्षक सेवा आयोग, प्रावि, निभावि, मावि सबैको जीके रेगुलर क्लास चाहिँ अब मेरो के हुन्छ, एम्बिसन गुरुमा हुन्छ। तपाईँहरू एम्बिसन गुरु मार्फत तपाईँहरूले अब आसमान सरलाई चाहिँ देख्न पाउनुहुनेछ। यो कुरा पनि मैले साथीहरूलाई जानकारी दिएँ है त। र अघि मैले ओपन कम्पिटिसनको कुरा गरेँ, फेरि पनि मैले तपाईँलाई भने यदि यो ओपन कम्पिटिसन चाहिँ तपाईँहरू सहभागी हुन चाहनुहुन्छ भने शुल्क मात्रै 100 रुपैयाँ छ, तर पुरस्कार हेर्नुहोस् त कति छ। पहिलो पुरस्कार भनेको 15,000, फर्स्ट प्राइज 15,000 छ, सेकेन्ड प्राइज 10,000 छ, थर्ड प्राइज चाहिँ 5,000 छ। यो भौतिक माध्यमबाट पुतली सडक काठमाडौँ, विशेष गरेर चाहिँ एम्बिसन गुरुको भौतिक कक्षा हुने स्थान पुतली सडक काठमाडौँमा हुन्छ। परीक्षा शुल्क मात्र 100 छ। तपाईँहरू पनि के गर्ने, यदि काठमाडौँ पुतली सडक आउन पोसिबल हुन्छ भने भौतिक परीक्षा दिने, पुरस्कार नै पाउनुपर्छ भन्ने छैन, मूल्याङ्कन हुन्छ, तपाईँहरूका प्रश्नहरू एकदमै A1 क्वालिटीका हुन्छन्, महत्त्वपूर्ण हुन्छन्, सम्भावित हुन्छन्। मात्र 100 शुल्क छ, परीक्षा शुल्क, इक्जाम फी, सबैले चाहिँ इक्जाम दिने जति चाहिँ पोसिबल हुन्छ सबैजना साथीहरू हामी भेट्नेछौँ है। ल त्यो कुरा मैले साथीहरूलाई जानकारी गर्दै आजको लागि भने मैले यति नै गरेँ साथीहरू। अब भोलि सटरडे तपाईँहरूको कक्षा हुँदैन होइन, अब भोलि चाहिँ हामी टाढा हुन्छौँ साथीहरू। अब हामी चाहिँ पर्सि सन्डे भेट्नेछौँ है। ल बजारमा चाहिँ तपाईँहरूको मेरो बुक पनि छ, तपाईँहरूले चाहिँ एमसिक्यू बुक हेर्ने, जीके एमसिक्यू बुक सबै अपडेटेड भएर तपाईँहरूको एक हप्ता अगाडिसम्मका सबै कुरा अपडेटेड छन्। GK MCQ book Kathmandu valley बाहिरका साथीहरू तपाईँहरू पनि लिने, काठमाडौँ भ्यालीभित्र पनि छ बाहिर पनि छ। यो बाहिरका साथीहरूले पनि एकपटक एमसिक्यू बुक हेर्नुहोस्। 5 वर्षको अनुभवबाट मैले यो पहिलो पटक यो फर्मेटमा बुक बजारमा पठाएको छु, हेर्न पर्यो। र अर्को भनेको चाहिँ जीके किङ बुकको थर्ड एडिसन पनि बजारमा उपलब्ध छ। जीके किङ पनि बुक एकपटक चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ। अरू कुराहरू त्यही नै हो। ल आज अब रिजल्ट हेरौँ है त। ल अब रिजल्ट हेरौँ साथीहरू, के छ रिजल्ट हेर्न रेडी हो तपाईँले चाहिँ? ल 15 नम्बर प्रश्नको सही विकल्प भनेको चाहिँ नेपाल विद्युत प्राधिकरण is the correct answer. सबैभन्दा धेरै चाहिँ नाफामा रहेको नेपाल विद्युत प्राधिकरण हो। ल हेर्नुहोस्, आजको लागि विनर हुन सफल चाहिँ को भयो त है त? ल आजको लागि विनर हुन सफल हुनुभएको छ एलपी अधिकारीजी, 15वटामा 13वटा प्रश्नको सही विकल्प दिनुभएको छ, यहाँलाई बधाई छ। द्वितीय स्थानमा विष्णुराज ढकालजी हुनुहुन्छ, यहाँलाई पनि बधाई छ। तृतीय स्थानमा मुना मदनजी हुनुहुन्छ, यहाँलाई पनि बधाई छ। यसै गरी लगायत सबैजना साथीहरूलाई चाहिँ एकमुष्टमा बधाई व्यक्त गर्न चाहन्छु। अब आसमान सरको जति पनि कक्षा हुन्छन् त्यो भनेको चाहिँ एम्बिसनबाट मात्रै हुन्छन् है, एम्बिसन गुरुबाट हुन्छन्। तपाईँहरू चाहिँ एम्बिसन गुरुमा जोडिने है त, त्यही कुरा हो साथीहरू। ल ल good night all of you, सबैजना साथीलाई शुभरात्रि। अब हामी सन्डे भेट्नेछौँ है त। सन्डे चाहिँ हामी 9:15 बजे फिडब्याक सेसनका साथ भेटौँला। रेगुलर क्लासका साथीहरू चाहिँ टाइममा भेटौँला। ल this much today साथीहरू, good night all of you.